नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। ज्योतिष शास्त्र अनुसार तीन राशिले लगाउन नहुने सुनका गरगहनाहरू के के हुन् त भन्ने विषयमा जानकारी दिनेछु। सुनका गरगहना कुन राशिले लगाउन हुँदैन? सुनका गरगहनालाई मानिसहरूले धेरै अगाडिदेखि प्रयोग गर्दै आइरहेका छन्। सुन्दरतालाई बढावा दिन मात्र नभई धार्मिक हिसाबले पनि सुनका गरगहनालाई शुभ मान्ने गरिन्छ। ज्योतिषशास्त्रलाई आधार मान्ने हो भने हरेक धातुको भिन्न भिन्न ग्रहसँग सम्बन्धित हुने गर्छ। सौर्यमण्डलमा रहेका ग्रहहरूले एक व्यक्तिको शरीरमा रहेको धातु अनुसार असर देखाउने पनि गर्ने गर्छ। कहिलेकाहीँ शरीरमा धातुका गरगहनाहरू विभिन्न ग्रहको नकारात्मक प्रभाव हुने गर्दछ। ज्योतिषशास्त्रका अनुसार सुनका गहनालाई लापरवाही गरेर प्रयोग गर्नु राम्रो हुँदैन। सुनको गहना लगाएको कारणले नै भाग्य उदयमा असर पार्न सक्छ। ज्योतिषशास्त्रका अनुसार विभिन्न तीन राशिहरूले सुनको औँठी र गरगहना लगाउन हुँदैन। मेष, कन्या र धनु राशि। मेष, कन्या र धनु राशिका व्यक्तिहरूले हातमा सुनको औँठी लगाउँदा मात्रै प्रगतिमा बाधा पुग्ने गर्छ। यी तीन राशिका व्यक्तिहरू आफ्नो जीवनमा दुःख मात्रै पाइरहने हुन्छन्। हातमा लगाएको औँठी बेचिहाल्न पनि उचित हुने गर्छ। यसरी शरीरमा भएको कुनै पनि सुनको गहना बेच्नाले शरीरमा ऊर्जा थपिने र सुनको गहना लगाउँदा यी तीन राशिलाई धन सम्पत्तिमा गलत असर र नकारात्मक ऊर्जा पैदा नगर्ने पनि विश्वास गरिन्छ। यदि तपाईँ आफ्नो जीवन सजाउन चाहनुहुन्छ भने सुन लगाउने र राख्ने सही तरिका चाहिँ जान्नुपर्छ। मानिसहरू सुनलाई विभिन्न गहना बनाएर लगाउने गर्छन्। सुनका गरगहना लगाउन मानिसहरू धेरै शौखिन हुन्छन्। पुरुषभन्दा बढी महिलाहरू नै सुनको गहना लगाइरहेका हुन्छन्। चाडपर्व, विवाह आदिमा महिलाहरू बढी सुन लगाउँछन्। हरेक धातुले हाम्रो शरीरलाई कुनै न कुनै असर पारिरहेको हुन्छ। सुन पनि यस्तो धातु हो जसलाई लगाउन जानिएन भने सङ्कट आइपुग्ने गर्छ। सुन लगाउने र नलगाउने यी तथ्यहरूलाई चाहिँ ध्यान दिनुहोला। 13वटा तथ्य रहेका छन्। देब्रे हातमा कहिल्यै सुन लगाउन हुँदैन। यो हातमा सुन लगाउँदा समस्या आउने गर्छ। दोस्रो नम्बरमा छ खुट्टामा सुन लगाएमा वैवाहिक जीवनमा असर र समस्या हुने गर्छ, स्वास्थ्य समेत खराब हुने गर्छ। तेस्रो छ घरमा सुन राख्दा उत्तर पूर्वमा रहेको कोठामा राख्नुपर्छ। सुनलाई रातो वा पहेँलो कपडामा बेरेर राख्नुपर्छ। सुनसँग केसर राखेमा धन प्राप्ति हुने गर्छ। गर्भवती तथा वृद्ध महिलाले सुन लगाउन हुँदैन। साइली औँलामा सुनको औँठी लगाउने हो भने सन्तान प्राप्ति हुन्छ। ब्राह्मण पुजारी वा गुरुलाई सुवर्ण दान गर्नुपर्छ। अपरिचित वा अप्रिय व्यक्तिबाट सुन लिनु हुँदैन। सुन भेटाउनु वा हराउनु दुवै अशुभ मानिन्छ। सुन हराउँदा बिरामी भइने र भेटाउँदा खर्च बढ्ने गर्छ। वैवाहिक जीवनलाई सुखी बनाउनका लागि गलामा सुनको सिक्री र कान्छी औँलामा सुनको सिक्री लगाउनुपर्छ। फलाम वा कोइलाको काम गर्ने मानिसले सुन लगाउनु हुँदैन। यी व्यक्तिले सुन लगाएमा व्यापारमा नोक्सान पुग्ने गर्छ। यदि पहिरिनु परेमा नजिकको ज्योतिषसँग सल्लाह लिनु राम्रो हुन्छ। सुनमा सर्दी र गर्मी दुवै ऊर्जा हुन्छ। रुवा ज्वरो आएको बेलामा कान्छी औँलामा सुनको औँठी लगाउनुपर्छ। सुनपानी खाने हो भने रोग प्रतिरोधी क्षमतामा वृद्धि हुन्छ। कम्मरमा कहिल्यै पनि सुन लगाउन हुँदैन। कम्मरमा सुन लगाउँदा पाचन प्रणाली खराब हुने र पेट सम्बन्धी समस्या देखिने गर्छ। पेट वा मोटोपनको समस्याबाट ग्रसित व्यक्तिले कहिल्यै पनि सुन लगाउनु हुँदैन। साथै धेरै रिसाउने मानिसले पनि सुन लगाउन हुँदैन। त्यस्तै गरी मद्यपान गर्ने व्यक्तिहरूले पनि सुन लगाउनु हुँदैन। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी कुनै पनि जिज्ञासा भएमा हामीलाई कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले तपाईहरूलाई धेरैभन्दा धेरै धेरै भिडियोहरू चाहिँ प्रकाश पार्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। माया स्वरूप एक सेयर र एक सब्सक्राइब पनि गर्नुहोला। कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।